नमो भगवते वासुदेवाय। सनातन धर्म टिभी नेपाल युट्युब च्यानल मार्फत हामीहरूलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज मैले यस भिडियोमा नयाँ एकादशी व्रत लिन चाहने भक्तजनहरूले कहिलेबाट एकादशीको व्रत लिन सक्दछौँ अनि एकादशीको व्रत हामीहरूले कति वर्षसम्म लिनु पर्दछ अनि एकादशीको व्रतको दिनमा हामीहरूले के खान हुन्छ, के खान हुँदैन, अनि जुठो सुतक परेको बेलामा हामीहरूले एकादशीको व्रत बस्न हुन्छ कि हुँदैन, अनि रजस्वला भएको अवस्थामा हामीहरूले कस्तो प्रकारबाट एकादशीका नियमहरूलाई पालना गर्नुपर्दछ, अनि दुई दिन एकादशी पर्यो भनेदेखि हामीहरूले कुन दिनको एकादशीलाई व्रतको रूपमा बस्नु पर्दछ, यो सम्पूर्ण कुराहरूलाई समेटेर आज मैले भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम त हामीहरूको मनमा अबदेखि म पनि एकादशीको व्रत लिन्छु भन्ने यदि भावना विचार उत्पन्न भयो भनेदेखि हामीहरूलाई भगवानको ठुलो कृपा हुँदैछ भन्ने कुरालाई बुझ्नु पर्दछ। जबसम्म भगवानको कृपा हुँदैन तबसम्म हजुर हामी कसैलाई पनि एकादशीको व्रत लिने चाहना उत्पन्न नै हुँदैन। त्यसै कारणले गर्दाखेरिमा हामीहरूले एकादशीको व्रतलाई अत्यन्त निष्ठापूर्वक लिनु पर्दछ। अब हामीहरूले नयाँ व्रत बस्न चाहने भक्तजनहरूले कहिलेबाट कुन दिनको एकादशीबाट चाहिँ नि हामीहरूले सुरु गर्नुपर्दछ त भनेर भन्दाखेरिमा हामीहरूले तुलसीको दल राख्ने एकादशी, जसलाई निर्जला एकादशी पनि भनेर भन्ने गरिन्छ, त्यही निर्जला एकादशीबाट पनि सुरु गर्न सक्दछौँ। अनि हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशीबाट पनि हामीहरूले शुभारम्भ गर्न सक्दछौँ। अनि हरिबोधिनी एकादशीबाट पनि शुभारम्भ गर्न सक्दछौँ र उत्पत्तिका एकादशीबाट पनि शुभारम्भ गर्दाखेरिमा असाध्यै पुण्यदायक यी एकादशी रहेका छन्। तर एकादशी कुनैमा पनि भेद नगर्नु भनेका कारणले गर्दाखेरिमा यदि हामीहरूलाई एकादशीको व्रत बस्ने विचार उत्पन्न भयो, अब यी चारवटा एकादशी अत्यन्त पर छन् भनेदेखि हामीहरूले जुन एकादशीमा यो विचार उत्पन्न हुन्छ त्यही एकादशीबाट नै हामीहरूले एकादशीको व्रत बस्न सक्दछौँ। अनि यी चारवटा एकादशीमा चाहिँ विधिवत रूपमा हामीहरूले सङ्कल्प गरेर व्रत बस्दाखेरिमा अत्यन्त धेरै पुण्य प्राप्ति हामीहरूलाई हुनेछ। अब एकादशीको व्रत हामीहरूले कहिलेसम्म गर्नुपर्दछ त भनेर प्रश्न गर्नुभएको छ। हामीहरूले एकादशीको व्रत आजीवन लिनुपर्दछ। यति उति वर्ष भन्ने छैन, कतै कतै 14 वर्षको प्रमाण पनि पाइएको छ। अनि व्रतोध्यापन गरिसके पश्चात पनि हामीहरूले एकादशीको व्रत लिनुपर्छ कि पर्दैन भनेर पनि प्रश्न गर्नुभएको छ। एकादशीको व्रतलाई हामीहरूले जबसम्म हाम्रो स्वास्थ्यले साथ दिन्छ तबसम्म हामीहरूले एकादशीको नियमलाई पालना गर्नुपर्दछ, एकादशीको व्रत बस्नुपर्दछ। यदि हामीहरूले व्रत उद्यापन गरिसकेका छौँ भनेदेखि अन्य अन्य व्रतहरू नलिँदा पनि त्यसको दोष लाग्दैन, तर एकादशीको व्रतलाई चाहिँ हामीहरूले सदैव लिनुपर्दछ। यो एकादशीको व्रत अरूको लागि लिने होइन, आफ्नो लागि लिने हो। भुक्ति र मुक्ति प्राप्ति गर्नको लागि, यो मनुष्य चोलालाई धन्य बनाउनको लागि हामीहरूले एकादशीको व्रतलाई लिनुपर्दछ। धन, सम्पत्ति, सौभाग्य, पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान वृद्धि, सन्तान सुखका लागि हामीहरूले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारका व्रतहरू बस्न सक्दछौँ। तर आत्मकल्याण गर्नको लागि, मोक्ष पदलाई प्राप्ति गर्नको लागि हामीहरूले सबैभन्दा सजिलो उपाय भनेको एकादशी व्रत नै रहेको छ। यदि हामीहरूले एकादशीको व्रत नगरेर अन्यान्य व्रतहरू लिइराखेका छौँ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई शास्त्रले के भनेको छ त भनेर भन्दाखेरिमा एकादशी परित्यज्य योन्यद व्रतमुपासते सकरस्थं महारत्नं त्यक्त्वा लोष्टं हि याचते। एकादशी परित्यज्य, एकादशीको व्रतलाई त्यागेर अन्य व्रतहरूको उपासना गर्ने व्यक्तिलाई शास्त्रले सकरस्थं महारत्नं त्यक्त्वा लोष्टं हि याचते, एकादशीको व्रतलाई त्यागेर अन्य व्रत लिने व्यक्तिहरू कस्ता हुन् त भनेर भन्दाखेरिमा रत्नै रत्नले भरिपूर्ण भएको पात्रलाई त्यागेर उनीहरूले चाहिँ नि फलामको पात्रलाई रोजे बराबर हो। त्यसै कारणले गर्दाखेरिमा अन्यान्य व्रत हजुर हामीहरूले सके लिने, नसकेदेखि हामीहरूले नलिँदा पनि त्यसको दोष लाग्दैन। यदि हामीहरूले एकादशीको व्रत लिएका छैनौँ भनेदेखि ती सम्पूर्ण व्रतहरू निरर्थक हुनेछन्। एकादशी जब भगवान विष्णुको अङ्गबाट उत्पन्न हुनुभयो, भगवान विष्णुसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु तस्य धर्मं च वित्तं च मोक्षं देहि जनार्दन, जसले मेरा उपासना गर्दछन् त्यस्ता व्यक्तिहरूलाई हजुरले धर्म भनेको पुण्य प्रदान गर्नुहोस्। धन सम्पत्ति यदि चाहना गरेर व्रत बसेका छन् भनेदेखि धन सम्पत्ति पनि प्रदान गर्नुहोस्। अनि अन्तिममा मोक्षको कामना गर्दछन् भनेदेखि मेरा भक्तहरूलाई, मेरा उपासकहरूलाई हजुरले मोक्ष पनि प्रदान गर्नुहोस् भनेर एकादशीले साक्षात् भगवान विष्णुसँग प्रार्थना गर्नुभएको थियो। भगवान विष्णु पनि प्रसन्न भएर हे एकादशी, जो भक्तले तिम्रो उपासना गर्दछन् भनेदेखि त्यस्ता व्यक्तिहरूलाई तिमीले भनेअनुसार मैले पुण्य पनि प्रदान गर्नेछु, धन सम्पत्ति पनि प्रदान गर्नेछु र मोक्षलाई पनि मैले प्रदान गर्नेछु भनेर भगवान विष्णुले वरदान दिनुभएको थियो। अब हामीहरूले एकादशीको नियम कस्ता कस्ता रहेका छन् त भनेर भन्दाखेरिमा सर्वप्रथम त एकादशीको व्रत बस्न चाहनेवाला भक्तले दशमीको दिनबाट नै तामसिक भोजनलाई त्यागिदिनु पर्दछ। सके त दशमीको दिनबाट नै एक छाक मात्रै भोजन गर्नु, रात्रिको समयमा अन्नलाई त्यागिदिनु पर्दछ। दशमीको दिनमा लसुन, प्याज, माछा, मासु, अन्डा लगायत यी यस्ता तामसिक वस्तुहरूलाई सके त सदैव त्याग्नु, यदि सकिँदैन भनेदेखि दशमीको दिनबाट नै अवश्यमेव त्याग्नु पर्दछ। अब एकादशीको दिनमा ब्रह्म मुहुर्तमा उठ्नु, सूर्योदय हुनुभन्दा अगाडि नै उठ्नु पर्दछ। अनि जुन दिन जुन एकादशी पर्दछ त्यस एकादशीको स्मरण गर्दै स्नान गर्नुपर्दछ। शुद्ध पवित्र वस्त्रहरूलाई धारण गर्ने अनि हामीहरूले गुरु मन्त्रको जप गर्ने, सूर्यलाई अर्घ दिने। अनि हाम्रा घरमा शालिग्राम भगवान हुनुहुन्छ, बालगोपाल हुनुहुन्छ भनेदेखि हजुरहरूले अघिपछि जलले मात्रै स्नान गराउँदै आइराख्नु भएको थियो भनेदेखि एउटा नियम बनाउनुहोला। एकादशीका दिनमा चाहिँ पञ्चामृतले भगवानको स्नान गराउने एउटा नियम बनाउनुहोला। अनि यस्तो प्रकारबाट हजुरहरूले शालिग्राम भगवानको, बालगोपालको अथवा लक्ष्मी नारायण भगवानको अथवा राधाकृष्ण भगवानको कुनै पनि तस्बिर, मूर्ति, फोटोहरू छन् भनेदेखि त्यही तस्बिर, मूर्ति, फोटोहरूमा हजुरहरूले पूजा अर्चना गर्न सक्नुहुनेछ। यदि हजुरका घर नजिकै देवालय, तीर्थहरू रहेका छन् भनेदेखि मन्दिरमा गएर भगवानको दर्शन पनि गर्न सक्नुहुनेछ। अब यस्तो प्रकारबाट व्रत बस्ने अनि व्रत बस्दाखेरिमा हामीहरूले ब्रह्मचर्यको पालना गर्नुपर्दछ, झुटा कुराहरू बोल्नु हुँदैन, अपवित्रता भएर बस्न हुँदैन, अनि अरूको सेवा गर्नुपर्दछ। अनि हामीहरूले दिनमा सुत्न हुँदैन, अनि सके त रात्रिमा पनि जागरण बस्ने नियम रहेको छ। यदि त्यो सम्भव भएन भनेदेखि सुत्ने बेलामा हजुरहरूले भगवानको स्मरण गर्दै शयन गर्नुभयो भनेदेखि हजुरको व्रत पूर्ण हुनेछ। अनि यस्तो प्रकारबाट हजुरहरूले द्वादशीका दिनमा हजुरहरूले शालिग्राम भगवानलाई स्नान गराएको जल, चरणोदक र तुलसी पत्र हातमा लिएर प्रभु मेरो त्यो जललाई पान गरेर हजुरहरूले भोजन बनाउनुभन्दा अगाडि एक मुठी चामल निकालेर सके त द्वादशीको दिनमा ब्राह्मणलाई भोजन गराउने एउटा नियम रहेको छ। यदि त्यो सम्भव भएन भनेदेखि आफूले खान लागेको अन्न छुट्याएर राख्नुहोला अनि काहीँ आश्रममा लिएर गएर दिनुहोला अथवा आश्रम पाउनु भएन, आश्रममा जान भ्याउनु भएन भनेदेखि गाईलाई भोजन गराएर आफूले भोजन गर्नुभयो भनेदेखि हजुरले गर्नुभएको एकादशीको व्रत पूर्ण हुनेछ। अब हामीहरूले एकादशीको दिनमा के खाने के नखाने त भनेर भन्दाखेरिमा सर्वप्रथम अरू व्रतमा हामीले एक छाक नुन खान सक्दछौँ, त्यो नियम रहेको छ। तर एकादशीको दिनमा हामीहरूले नुन खान हुँदैन, चामल खान हुँदैन, दुई दल भएका अन्नहरूलाई ग्रहण गर्न मिल्दैन अनि कालो दालहरू खान हुँदैन। अब यस्ता अपवित्र तामसिक वस्तुहरूलाई त हामीहरूले त्यो दिन मनबाट नै त्यागिदिनु पर्दछ। अब के के खान सक्दछौँ त भनेर भन्दाखेरिमा फलफुलहरू, फलाहार अनि दुधहरू अनि फापरको रोटीहरू हामीहरूले खान सक्दछौँ। सधैँ अब एकादशीको नियमलाई पालना गर्दै आइराख्नु भएको छ। कुनै समयमा जुठो सुतक पर्न सक्दछ, त्यो समयमा हामीहरूले अन्न नखाइकन बस्ने, मन्दिर नजाने, आफ्नो बिहान स्नान आदि कर्म, शुद्ध पवित्र वस्त्रहरूलाई अवश्यमेव हजुरले धारण गर्नुपर्दछ। मनमा नै भगवानको स्मरण गरेर हजुरहरूले आफ्नो दिनलाई व्यतीत गर्न सक्नुहुनेछ।
अब रजस्वला भएको अवस्थामा पनि हजुरले बिहान स्नान गर्न सक्नुहुन्छ, शुद्ध पवित्र वस्त्रहरूलाई धारण गर्न सक्नुहुन्छ अनि मनमा नै भगवानका नामहरू स्मरण हजुरहरूले गरेर यस्तो प्रकारबाट ठाडो व्रत बस्न सक्नुहुन्छ। अब 2 दिन एकादशी पर्यो भनेदेखि हामीहरूले कुन दिन एकादशीको व्रत बस्ने त भनेर मलाई प्रश्न गर्नुभएको छ। दशमीले युक्त भएको, दशमीले छोएको एकादशीलाई विद्या भनेर भनिन्छ। हामीहरूले भगवान विष्णुलाई मान्ने व्यक्तिहरूले, हामी सदगृहस्थीहरूले द्वादशीले युक्त भएको भोलिपल्टको एकादशी मान्दाखेरिमा अत्यन्त उत्तम हुन्छ भनेर विभिन्न गुरुहरूले पनि यही कुराको निर्धारण गर्नुभएको छ। आज मैले हजुरहरूलाई यस भिडियोमा एकादशी सम्बन्धी विविध प्रश्नहरूलाई समेटेर हजुरहरूलाई जानकारी गराएँ। भिडियोलाई।